अवस्था छ र तपाईँले आज बिहान भर्खर पनि असीम शाह हाम्रो मान्यज्यूको पोस्ट पनि हेर्नुभएको नै थियो होला होइन, जहाँ चाहिँ अब रवि दाई सँगसँगै कुलमान घिसिङ र बालेनसँगै हिँडेकोवाला पोस्ट पनि देख्नुभएको थियो होला। उहाँहरूले सहकार्य गरि नै राख्नु भएको छ आफ्नो ठाउँबाट। उहाँहरूले पार्टी मिल्नको लागि युथहरू र वैकल्पिक शक्तिहरू मिलेर मूलधारको राजनीतिमा आउनको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती दिनदेखि नै होमवर्क गरिराखेको छ।
कहीँ कहिले हुँदैन आफ्नो भाडाबाट अर्काको टिभी र अर्काको बीबी कहिले आफ्नो हुँदैन, यो ख्याल गर्नु। बुझ्नुभयो?
भनेपछि एमाले यसपालि पत्ता साफ हुन्छ, काङ्ग्रेस पत्ता साफ हुन्छ।
पत्ता साफ छ, पत्ता साफ छ। हामीले धक्का लगाएर चाहिँ यो देशबाट हामी निकाल्छौँ।
भनेपछि मधेसबाट तपाईँहरूको ठुलो जनलहर छ यतिखेर रासपामा।
एकदमै एकदमै व्यापक व्यापक। घर दैलोमा जाउँ न, घर दैलोमा पहिलाको जमानाको जुन गठबन्धनको सरकार थियो नि, अहिले कुनै कुनै नेपाल अधिराजबाट कतैबाट चाहिँ यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको लिडर्स कहीँबाट लखेटिएको छ।
देशैभरि सञ्चालन भइरहेको कुरा यहाँलाई जानकारी गराउँदै म र यो आज मात्र होइन, प्रत्येक दिन यो प्राणायाममा चलिरहेको हुनेछ। त्यस्तै ताइक्वान्डो खेलाडी, करातेका प्रशिक्षक खेलाडी रामकृष्ण श्रेष्ठज्यूलाई पनि, राजकुमार श्रेष्ठज्यू उहाँ चन्द्रागिरी 2बाट हुनुहुन्छ, जापान बसेर फर्किनु भएको छ र प्रशिक्षक हुनुहुन्छ, उहाँलाई पनि चाहिँ जोरदार तालीले स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। किरण श्रेष्ठज्यू स्विमिङको कोच हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ र उहाँ चन्द्रागिरी 2मा बसोबास गर्नुहुन्छ। उहाँलाई पनि महामन्त्रीज्यूको बाहुलीबाट राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याज वितरण गरिदिन अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई सम्मान प्रकट गरौँ र यहाँलाई स्वागत छ। अरू नाम त्यस्तै बक्सर खेलाडी सत्यमान तामाङज्यू पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्नको लागि यहाँ नाम टिपाउनु भएको छ। उहाँलाई पनि महामन्त्रीज्यूको हातबाट ब्याज वितरण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र आज पार्टीको सदस्यता ग्रहण गर्नुहुने सबै नयाँ सदस्य साथीहरू र सञ्चारकर्मी साथीहरू लगायत सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनको लागि महामन्त्रीज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
अवस्था छ र तपाईँले आज बिहान भर्खर पनि असीम शाह हाम्रो मान्यज्यूको पोस्ट पनि हेर्नुभएको नै थियो होला होइन, जहाँ चाहिँ अब रवि दाई सँगसँगै कुलमान घिसिङ र बालेनसँगै हिँडेकोवाला पोस्ट पनि देख्नुभएको थियो होला। उहाँहरूले सहकार्य गरि नै राख्नु भएको छ आफ्नो ठाउँबाट। उहाँहरूले पार्टी मिल्नको लागि युथहरू र वैकल्पिक शक्तिहरू मिलेर मूलधारको राजनीतिमा आउनको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती दिनदेखि नै होमवर्क गरिराखेको छ। उहाँहरूलाई कन्भिन्स गराउने कामहरू गरि नै राखेको छ नि।
भनेपछि जसरी अब वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउन खोजिरहेका केही नयाँ शक्तिहरू छन्, उहाँहरूसँग तपाईँहरूको एकता हुन्छ।
एकदमै एकदमै त्यो एकता हुन जरुरी छ। यदि नयाँ नयाँ पनि मिल्न सकेन भने भोलि पर्सि पुरानाले हाइज्याक गर्ने अवस्था आउन सक्छ क्या।
हर्क साम्पाङ त एक्लै म दुई ल्याउँछु भनेर तातिरहनु भएको छ पूर्वमा, के हो?
उहाँलाई शुभकामना छ। उहाँलाई अब एक्लै लड्छौँ होइन, अब म चाहिँ आफ्नो तरिकाले नेतृत्व लिन्छु भनेर आउनु भएको छ, उहाँलाई शुभकामना छ। हामीले भन्ने यति नै हो
भनेपछि तपाईँहरूको एक हुन सक्नुहुन्न तपाईँहरू हर्क साम्पाङसँग।
होइन। संवाद भइराखेको छ होइन। अब संवाद हुँदा हुँदै पनि उहाँ एक हुन चाहनु भएन भने त अब हामीले के गर्नु छ र? अब हामीले केही भन्न मिल्दैन। उहाँलाई शुभकामना दिने बाहेक।
यो निर्वाचनमा तपाईँहरू बहुमत ल्याएर सरकार बनाउन सक्नुहुन्छ?
बहुमत बनाएर सरकार बनाउनको लागि अब आम नागरिकहरूले मत परिवर्तन गर्नु पर्यो, मतको क्रान्ति गर्नु पर्यो होइन। म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु, जुन चाहिँ एक वर्ष अगाडि काठमाडौँ महानगरपालिका 16 नम्बर वडाको चुनाव हुँदै गर्दाखेरि, यही वडाको चुनाव हुँदै गर्दाखेरि म यो वनस्थलीको बुथमा चाहिँ बसेको थिएँ होइन। त्यहाँनिर एकजना बुवालाई मैले, बुवा तपाईँले चाहिँ अब परिवर्तनको पक्षमा चाहिँ मत परिवर्तन गर्नुपर्छ, अब वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ भनेर भन्दै गर्दा उहाँले मलाई कस्तो घोतलाग्दो कुरा गर्नुभएको थियो क्या। बुवाले यत्रो वर्षसम्म हामीलाई यी पुराना दलले, जुन दललाई हामीले आजको दिनसम्म समर्थन गरेर उहाँहरूलाई नै जिताइरहेका थियौँ, उहाँहरूले हामीलाई अँगालो मारेर हाम्रो पिठ्यौँमा छुरा रोपिराख्नु भएको थियो। तर अब हामी आम नागरिकहरू हामी पार्टी परिवर्तन गर्दैनौँ, हामी मत परिवर्तन गर्छौँ, हामी उहाँहरूलाई अँगालो मार्छौँ र उहाँहरूकै पिठ्युमा हामी छुरा रोप्छौँ भनेर भन्नुभएको थियो।
यो निर्वाचनमा विज्ञान ल्याउन तपाईँहरू
एकदमै अब पनि
पुरा तपाईँहरूको कन्फिडेन्स छ।
एकदमै किन कन्फिडेन्स छ भन्दाखेरि नागरिक सचेत हुनुभएको छ। नागरिकहरूले अब परिवर्तनको पक्षमा अब पनि नसुध्रिए होइन देश खाडलमा जान्छ, नागरिकहरूले अनुमान लगाइसक्नु भएको छ। यत्रा धेरै तपाईँको भ्रष्टाचारका काण्डमा मुछिएकाहरू 5 लाख रुपियाँ 5 लाख धरौटीमा रिहा भइराखेका कुराहरू आम नागरिकमा आउँदै गर्दाखेरि होइन नागरिकहरूमा उहाँहरूप्रति यिनीहरूले चाहिँ केही गर्दैनन्, अब यिनीहरू आफ्नो दुलो सुझाउनको लागि मात्रै हिँडिराखेका छन् भन्ने खालका प्रतिक्रियाहरू नागरिकहरूले दिइराख्नु भएको छ। हामीले ग्राउन्ड लेभलमा सुनिरहेका छौँ। हामी पठाउमा ट्राभल गर्दाखेरि पनि नागरिकहरूको आवाज त्यही हुन्छ, हामी ट्याक्सी चढ्दा पनि त्यही हुन्छ, हामी लोकल गाडी चढ्दाखेरि पनि नागरिकहरूको मुखमा चाहिँ अब हामी परिवर्तनको पक्षमा उभिन्छौँ भनेर नागरिकहरू एकजुट हुनुभएको छ। त्यही भएर बहुमतको सरकार आउँछ आउँछ आउनुपर्छ।
जस्तो अब आज चर्चित पत्रकार राजीव खत्री पार्टी प्रवेश गर्नुभयो होइन, पत्रकारिता जगतमा उहाँले आफ्नो एउटा विशिष्ट पहिचान बनाउनु भएको थियो, उहाँको उपस्थितिले पार्टीमा कस्तो प्रभाव राख्ला?
युवाहरू यसरी नै सक्रिय भएर आउँदै गर्दाखेरि उहाँको उपस्थितिले पार्टीमा त एक प्रकारको एउटा छुट्टै एउटा नेतृत्व नै पाएको जस्तो, अब आम नागरिकहरूको मुद्दा उठाइराखेको मान्छे एउटा पत्रकारितामा 20औं वर्षसम्म लागेर सहकर्मी एक्ज्याक्टली रवि दाई जसरी अहिले प्रखर वक्ताको रूपमा आम नागरिकहरूको मुद्दाहरू उठाउँदै गर्दाखेरि उहाँ चाहिँ अब होइन, अब चाहिँ मैले पत्रकारिताबाट भन्दा पनि सिधै राजनीतिमा प्रवेश गरेर चाहिँ आम नागरिकहरूको मुद्दालाई अझ बढी उजागर गर्नुपर्छ भनेर आउँदै गर्दाखेरि युथहरूमा चाहिँ के प्रभाव पर्न जान्छ भन्दाखेरि अब होइन यस्तो प्रखर व्यक्तिहरू त पोलिटिक्समा आइराख्नु भएको छ भने अब हामीले पनि पोलिटिक्स गर्नुपर्छ, निस्वार्थको राजनीति, जस्ट देशको लागि हित हुने गरेर हामीले राजनीति गर्नुपर्छ भनेर युवाहरू अझै धेरै उत्साहित भएर आउनुहुन्छ जस्तो लाग्छ।
कुनै समय रवि लामिछानेको सहकर्मी पनि हुनुहुन्थ्यो। जस्तो तपाईँ आफै पनि रासोपाभित्र एउटा प्रभावशाली नेतृत्वको रूपमा परिचित हुनुहुन्छ होइन, निर्वाचन नजिकै छ, के योजना बनाउनु भएको छ?
योजना अब बनाइ नै राखिएको छ होइन, अब भोलि पर्सिबाट बिस्तारै ती कुराहरू बाहिर निस्किँदै गर्ला।
तपाईँले पनि नेतृत्व लिनुपर्ने भन्ने होला नि अब।
अब हामी जतिको युवाले नेतृत्व नलिएर कसले लिने, अब त बेला पनि आएको छ होला होइन, नेतृत्व लिनुपर्ने अवस्था आएको खण्डमा हामी तयार छौँ, आम नागरिकहरूले साथ दिनुहुन्छ भन्नेमा पनि पुरा विश्वास।
जस्तो अब अन्तिममा यो नक्खु कारागारको चहल पहल जुन बढेको छ, यो विषयमा के भन्नुहुन्छ?
यो त हामीले रवि दाई रूपन्देहीमा हुँदै गर्दा र अड्डासार नगर्दाखेरि नै देखेका कुराहरू हो। रवि दाई काठमाडौँ आउनुभयो भने, रवि दाईलाई अड्डासार गरेर काठमाडौँ ल्याइयो भने चाहिँ यो अवस्था आउँछ। वैकल्पिक शक्तिहरू लाइक अब तपाईँको विज्ञहरू, हरेक पार्टीका नेतृत्वमा रहेका व्यक्तित्वहरू चाहिँ राजनीतिक बहसको लागि रवि लामिछानेसँग एउटा संवादको लागि जानुहुन्छ भन्ने खालको कुराहरू त हामीले पहिले देखिसकेका थियौँ, पहिले पनि भन्दै आइराखेको कुरो हो होइन। जेलभित्रबाट रवि दाईले देशको नेतृत्व लिइराख्नु भएको छ भन्न चाहन्छु।
जस्तो अब त्यहाँ चाहिँ रवि लामिछानेप्रतिको सहानुभूतिको लागि भन्दा पनि निर्वाचन नजिकैको समयमा विभिन्न स्वार्थ बोकेर त्यहाँ जाने गरेका छन् भन्ने चर्चा भइरहेको छ।
रवि दाई आफैमा पनि एकदम सक्षम र अब्बल व्यक्ति हो, दिमाग भएको व्यक्ति हो र बुद्धिमानी व्यक्ति हो, चलाक व्यक्ति हो होइन। अब को कसरी गएको छ, कुन नेचरले गएको छ, कुन मनस्थितिले गएको छ भन्ने कुरो त रवि दाईले अनुमान लाएर उहाँहरूलाई त्यही अनुसारको प्रतिक्रियाहरू दिएर पठाउनु भएको होला जस्तो लाग्छ।
चाहिँ कहिले हुँदैन आफ्नो भाडाबाट अर्काको टिभी र अर्काको बीबी कहिले आफ्नो हुँदैन, यो ख्याल गर्नु। बुझ्नुभयो?
भनेपछि एमाले यसपालि पत्ता साफ हुन्छ, काङ्ग्रेस पत्ता साफ हुन्छ।
पत्ता साफ छ, पत्ता साफ छ। हामीले धक्का लगाएर चाहिँ यो देशबाट हामी निकाल्छौँ।
भनेपछि मधेसबाट तपाईँहरूको ठुलो जनलहर छ यतिखेर रासोपामा।
एकदमै एकदमै व्यापक व्यापक। घर दैलोमा जाउँ न, घर दैलोमा पहिलाको जमानाको जुन गठबन्धनको सरकार थियो नि, अहिले कुनै कुनै नेपाल अधिराजबाट कतैबाट चाहिँ यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको लिडर्स कहीँबाट लखेटिएको छ? प्रमाण छ, पत्रकार मिडिया साथीहरूले दिन सक्छ यसको प्रमाण छ, कतैतिर लखेटेको छैन नि। अहिले यिनीहरूले त जाउन् न,
भनेको तपाईँले कसलाई अङ्कित गर्न खोज्नु भएको हो?
तिनीहरूले जाउन् न, यहाँहरूले जाउन्, घर दैलोमा जाउन्, लौरो लिएर जनताले कुरिरहेछ, जुत्ताको मालाबाट स्वागत हुन्छ। त्यस्तो परिस्थिति आइसकेछ देशमा।
यो के हो यत्रो भिड, यत्रो जनसङ्ख्या यो राष्ट्रिय स्वतन्त्र पार्टीमा के सबै निम्ता खानु आउनु भएको हो जनताले कि यहाँको एकदमै जित हो? राष्ट्रिय स्वतन्त्र पार्टी यो पालि चाहिँ विजयी हो र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ निकास र विकास यो देशको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै
त्यसो भए तपाईँले भन्न खोज्नुभयो कि यसपालिको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याएर सरकार बनाउँछ।
बनाउँछ, 100% बनाउँछ। जनताको आशा र भरोसा छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको आशा र भरोसा छ, त्यो प्रति चाहिँ एकदम मेरो पनि विश्वास छ।
तपाईँलाई थाहा छ पूर्वमा हर्क साम्पाङ कुर्लिराख्नु भएको छ, हामी यसपालि जसरी पार्टी बनाउँछौँ भनेर।
त्यो त एउटा फुटकर दुकान हो, फुटकर दुकान हो, फुटकर दुकान, एउटा चाहिँ दुकान खोले जस्तो हो।
तपाईँहरू किन
त्यो पार्टी एउटा पार्टी होइन, त्यो दुकान हो, दुकान, किन बेच भन्नेको दुकान, दुकान हो, दुकान।
भनेपछि हर्क साम्पाङको पार्टी होइन, त्यो दोकान हो। कसरी भन्न चाहनुहुन्छ तपाईँले, कसरी भन्न सक्नुहुन्छ
के दुकान हो के उहाँ त चार महिनामा ब्रिफिङमा, 4 महिनाको ब्रिफिङमा तपाईँको त राष्ट्रिय स्वतन्त्र पार्टीले एकै सिट लिएर आएको थियो त दुकान।
तपाईँले दुकान भनिरहँदाखेरि उहाँले बहुमत ल्याएर यदि गर्न सकिएन भने, काम गर्न सकिएन भने नागरिकता त्याग्छु भन्नुभएको छ,
सरकार बनाउँछु भन्नुहुन्छ?
ओहो, यो मुखैले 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 विकास हुन्छ, मुखैले नागरिकता त्यागिन्छ, जे पनि हुन्छ मुखैले हुन्छ।
शरणार्थी बन्छु भन्नुभएको छ। उहाँले फिल्डमा गरेर देखाउनु भएको छ नि, श्रमबाट कति दाफा गरिरहनु भएको छ, कत्रो काम गरिरहनु भएको छ, देख्नु भएको छ।
हो, एकदमै हो, जनताले त निहालिसकेछ, त्यही भएर त राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै जनता लागिसक्यो, त्यही भएर
अनि तपाईँले कसरी भन्नुहुन्छ लागिसक्यो भनेर? सुमना श्रेष्ठ लगायतका तपाईँले यहाँबाट धेरैजना बाहिर राख्नु भएको छ, आउने क्रम नै जारी छ, किन यस्तो भइरहेछ रासपामा, खासै के हो यो?
त हाम्रो पार्टीको विधान पत्रकार साथी मिडिया पनि बुझ्नुपर्छ। जो एक पटक समानुपातिकबाट चाहिँ जो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भएको छ, अर्को पटक नो चान्स, त्यसले चान्स छैन त्यसको लागि।
भनेपछि एकपटक बाहेक तपाईँहरूकोमा चान्स हुँदैन, त्यही भएर नेता बाहिर रहेको हुन् भन्ने तपाईँको आकलन हो?
हो, त्यही हो, त्यही हो, कारणै त्यही हो।
किन तपाईँहरूले किन
जहाँ मौकामा चौका हान्ने, मौकामा जहाँ पायो भने मौकामा चौका हानिहाल्नु पर्यो। सन्तोष परियारजी त अब पस्ताउँदै हो, सुमना श्रेष्ठ पनि पस्ताउँदै हो, किन आखिरकारमा मैले राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर आएको हो होइन। अब तर मौकामा चौका हान्न मिल्दैन उहाँहरूले।
नयाँ पार्टीको झन्डा फडफराइरहेछन्, खुसी मनाइरहेछन्, सम्भवतः अब सरकार हाँक्ने तयारीमा छन्, तपाईँ पछुताइरहेछन् भन्नुहुन्छ।
त्यो त चाहिँ भन्नलाई मात्रै हो, हेर्दै जानुस् न। अहिले त यो टेलर हो, पुरा पिक्चर बाँकी नै छ, आउन बाँकी छ। त्यति बेलामा त के हुन्छ देशमा होइन? अब राष्ट्रियमा सबै घन्टीमै भयो, घन्टी बादशाह बादशाह यो पालि।
अझ पछिल्लो समय नक्कु कारागारमा जानेको लर्को छ, सँगसँगै पार्टीमा पनि दिन प्रतिदिन प्रवेशको लर्को छ। अझै कसलाई ल्याउँदै हुनुहुन्छ पार्टीमा, कुन कुन हस्तीलाई ल्याउँदै हुनुहुन्छ?
लौ हेर, हाम्रो त यो एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त एउटा लाइब्रेरी हो। लाइब्रेरी भनेको यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जो पनि युवाले चाहिँ आएर स्वागत हुन्छ र उसले अध्ययन गर्न पाउँछ।
यो लाइब्रेरीमा ओली सरकार आउँछ कि नै?
ओली सरकारको त कुरै छोडिदिनुहोस्, भगौडाको कुरै छोडिदिनुहोस्, भगौडाको नेताको यो देशमा कुरै छोडिदिनुहोस्,
मधेसबाट टिकट पाउने निश्चित छ कि नै तपाईँको? मधेसबाट टिकट पाउने के
अनि तपाईँले मधेसबाट टिकट पाउने सम्भावना छ कि छैन?
जो आफ्नो भगौडा नेताको कुरा छोडिदिनुहोस्। हजुर,
मधेसबाट टिकट पाउने सम्भावना छ कि के हो तपाईँको?
बिल्कुलै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यदि राजपालाई विश्वास गरेको खण्डमा कपिल वस्तु एकमा घन्टी बाज्छ बाज्छ, 100% जित्छु म, 100%।
तपाईँले जित्नुहुन्छ त्यहाँबाट?
यो राष्ट्रिय स्वतन्त्र पार्टी बिल्कुलै छ।
के छ तपाईँको जित्ने आधार, के के छन् ठ्याक्कै भनिदिनुहोस्।
हाम्रो योजना राम्रो छ, हाम्रो देशको पहिला नम्बर त
के छ योजना, तपाईँको योजना भन्नुहोस्। रासपाको योजना होला, तर तपाईँको योजना भन्नुहोस् आजको दिन।
मेरो योजना पहिला त हाम्रो मुस्लिम समुदायबाट पहिला नम्बर त हाम्रो शिक्षा दीक्षामा जे कुरा आउँछ नि, त्यो हामी चाहिँ शिक्षा मन्त्रालयबाट हाम्रो चाहिँ निकास र विकास र मुस्लिमको जति समाजमा जे मुस्लिमको जुन आफ्नो विद्याको बारेमा, विद्यालयको बारेमा, त्यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले त्यो सञ्चालनमा ल्याउँछु होइन। किनकि शिक्षा दीक्षाको अहिले चाहिँ हाम्रोमा चाहिँ मुस्लिम समुदायमा अभावको कुरा छ। किनकि अब धेरै जसो त अब हेर्नु श्रम मन्त्रालयमा एउटा चाहिँ के अरे ट्रान्सलेट गर्नको लागि एउटा मुस्लिमको त्यहाँ आवश्यकता छ। त्यहाँ सनातन धर्मले गएर ट्रान्सलेट अरबिक गरेको छैन, बुझ्नुभयो? त्यहाँ अरबिक ट्रान्सलेट होइन, मेरो त सबै हो, मेरो त साझा नेपाल हो, मेरो त सबै साझा नेपाल हो।
भनेपछि तपाईँले मुस्लिमको भोटले मात्रै जित्नुहुन्छ कि?
म यो होइन कि म मुस्लिमको भोटबाट जित्ने हो, म मुस्लिमको यो साम्प्रदायिकता त्यो मेरोमा छैन, कुनै जातीयप्रति मेरोमा साम्प्रदायिकता छैन र म एउटा नेपाली हो, म नेपाल कसरी बनाउँछु त्यो मेरो एउटा भावना हो।
अनि मुस्लिमको कुरा किन आयो त खासमा?
मुस्लिमको कुरा के छ, हाम्रो यही चाहिँ हाम्रो प्रधानमन्त्री सुशीला कार्कीज्यूले यो बारेमा मुस्लिमको बारेमा के दुई चार शब्द बोल्नु भएको हो होइन, त्यो प्रतिमा अलिकता मैले गाभेर अगाडि सार्दिउँ भनेर कोसिस गरेको होइन।
राजनीतिक नेतृत्व अगाडि बढाउने प्रक्रिया निरन्तर अगाडि बढिरहेको छ। आज राजीव खत्रीजी सञ्चारकर्मबाट बिट मारेर जसरी जोडिनु भयो, त्यस्तै हिजो अस्ति केही दिन अगाडि गत 24 गतेदेखि हामी यात्रामा थियौँ। पहिला त दोलखाको जिल्ला प्रशिक्षण कार्यक्रममा थियौँ, त्यहाँ पनि पार्टी प्रवेशको लाइन उस्तै नै थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहणको माहौल उस्तै नै थियो। त्यसपछि त्यहाँबाट हामी सुर्खेत 22 घन्टाको यात्राबाट हामी सुर्खेत पुगेका थियौँ। सुर्खेत प्रदेश कर्णाली प्रदेशको प्रशिक्षण कार्यक्रम थियो। त्यहाँ पनि फरक फरक राजनीतिक दलमा राजनीति गरेर निकै लामो राजनीतिक अभ्यास गरिसक्नुभएका तर त्यहाँ अवसर नपाएका अथवा आफ्नो क्षमता प्रस्तुत गर्नको लागि चाहिँ कि त पैसा खर्च गर्नुपर्ने कि त राजनीतिक शक्ति केन्द्रसँग नजिक हुनुपर्ने भएको कारणले गर्दाखेरि त्यस्ता अवसरबाट वञ्चित तर साँच्चै क्षमतावान मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने क्रम कर्णालीमा पनि जारी रह्यो। त्यसपछि त्यहाँबाट दाङ झर्दै गर्दा त हजारौँको सङ्ख्यामा यहाँले त्यो दिन त थाहा पाउनुभयो होला, राष्ट्रिय स्वतन्त्र पार्टीको पालिका तहको भेला र नेकपा एमालेको राष्ट्रिय महाधिवेशनको फोटो नै साझा भएको थियो। त्यहाँनिर एउटा पालिका तहको भेलामा 7-8 हजार मान्छे जम्मा भएर त्यो ठाउँ नहटेर बाटो, मूल बाटो नै हाइवे नै झन्डै झन्डै बन्द हुने अवस्था सिर्जना हुनु भनेको कति हुन्थ्यो होला। र त्यहाँ हजारौँको सङ्ख्यामा पार्टी सदस्यता ग्रहण गर्ने क्रम, त्यस्तै सैना महिनाको यता त्यहाँबाट यता पूर्वमा आएपछि सैना महिना पालिकाका पूर्व मेयरदेखि लिएर बाहलवाला वडा सदस्यहरू नै राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश मात्र होइन, समग्र त्यो पालिकाका अधिकांश जनता नै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति समाहित भएको कुरा मैले यहाँ सार्वजनिक गर्दै गर्दाखेरि यस्ता प्रतिष्ठित क्षमतावान मात्र होइन, देशलाई माया गर्ने र म अब मेरो जीवनकालमा बाँकी रहेको मेरो जीवनको महत्त्वपूर्ण समय म राजनीतिक नेतृत्व सम्हाल्दै राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत यो जिम्मेवारी पुरा गर्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिने क्रम निरन्तर बढिरहेको छ। यो प्रत्येक दिन, प्रत्येक घन्टा, प्रत्येक पल चलिरहेको छ र यसले नेपाली जनतामा उत्साह थपेको छ। विशेष गरी परिवर्तनप्रतिको, भ्रष्टाचार निवारणप्रतिको, सुशासनको परिकल्पना पुरा गर्ने र यो आर्थिक आर्जनसहित समृद्धिको यात्रा तय गर्नको लागि नेपाली जनताको सपना पुरा गर्ने पाटोलाई पूर्णता दिनको लागि यसले मूर्त रूप दिइरहेको छ।
माथि माथि मेरोमा
व्यक्तिगत रूपमा राजीवजीलाई यो राजनीतिक छातामुनि समाहित हुँदै गर्दा फाइदा हुन्छ भन्ने कुरा गौण कुरा हो। समाजलाई उहाँ जस्तो एउटा पत्रकारिता जगतमा, सञ्चार जगतमा परिचित र क्षमतावान व्यक्तित्व सधैँ प्रश्न सोध्ने ठाउँबाट अब जवाफ दिने ठाउँमा आउँदै गर्दाखेरि नेपाली जनताको लागि चाहिँ पक्कै पनि यो फाइदाको कुरा हो। कम्तीमा त्यो प्रश्न सोध्नेहरू प्रश्नको जवाफ दिने ठाउँमा पुग्दै गर्दाखेरि त्यो कति जिम्मेवारी भएर प्रस्तुत हुनुपर्छ र कति कुराहरूसम्म सम्हालिनुपर्छ भन्ने कुरामा उनीहरू निकै नै त्यसमा सचेत हुने भएको हुँदा नेपाली जनताको लागि चाहिँ निकै फाइदाको कुरा हो।
जस्तो अन्त्यमा पछिल्लो समय चाहिँ राजसभाले भाइरल इभेन्टमा खोजी गर्यो होइन भन्ने आरोप तपाईँहरूलाई लागिरहेको छ। जस्तो उच्च पदमा बसेका व्यक्तित्वहरू अलिकति समाजमा पकड भएका होइन, सामाजिक पकड भएका व्यक्तिहरू तपाईँहरूले चाहिँ समाउनु भयो भन्ने आरोप छ।
मैले अघि भर्खर भनेको थिएँ नि, तुलसीपुर, दाङको तुलसीपुरमा 1000जना राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवेश गर्दै गर्दाखेरि त्यहाँ थारू समुदायबाट सबैभन्दा पछाडिको गाउँबाट पनि हुनुहुन्थ्यो, सबैभन्दा दलित जनजातिबाट, दलितबाट पनि हुनुहुन्थ्यो, जनजातिबाट पनि हुनुहुन्थ्यो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले सिर्फ अब चर्चित अनुहारहरूलाई चाहिँ सञ्चार जगतका साथीहरूले क्यामेरामा कैद गरिदिनुहुन्छ र यहाँहरूले नै भाइरल बनाइदिनुहुन्छ, तर यो देशले नचिनेका र यो देशलाई चिनेका नागरिकहरूलाई चाहिँ यहाँहरूले पनि अलिकति छायामा पारिदिएको कि भन्ने हाम्रो पनि गुनासो छ। त्यसकारण यो आरोप हामीलाई लगाउनुभन्दा।